स्वामीजी नमो नमः।
जय श्रीमन्नारायण।
भगवानको कल्याण उत्सव वा विवाह उत्सव भनेको के हो, यो कसरी गरिन्छ, यसबारे जानकारी पाउन सक्थ्यौँ कि?
अत्यन्त सुन्दर जिज्ञासा गर्नुभयो हजुरले, धेरै धन्यवाद। जसरी हामी संसारमा आएका प्राणीहरूको, त्यसमा पनि मनुष्यको खास गरी शास्त्र विधानले विवाह सम्पन्न हुन्छ। प्रकृतिको जो नियम हो तदनुसार सबै प्राणीहरूको पनि विवाह सम्पन्न हुन्छ, विवाहको विधान हुन्छ। यी विवाह धेरै प्रकारका शास्त्रले चर्चा गरेका छन्, ब्राह्म, आर्ष आदि गरेका 8 प्रकारका। त्यसमध्ये मनुष्यले गर्ने विवाह, द्विजातिले गर्ने जो विवाह हो त्यो ब्राह्म विधिको विवाह हो। भगवानको पनि विवाह हुने गर्दछ। भगवानका अनेक स्वरूप हुन्छन्, पर, व्यूह, विभव, अन्तर्यामी र अर्चा। त्यसमध्ये अर्चा स्वरूप जो मूर्तिमा भगवान प्रतिष्ठित भएर रहनुहुन्छ, जहाँ शास्त्र विधानले भगवानको प्राण आधान गरिएको हुन्छ, त्यहाँ आफ्नी शक्तिसँग, लक्ष्मीजीसँग भगवानको विवाह सम्पन्न गरिन्छ। मासोत्सव, पक्षोत्सव, ब्रह्मोत्सव, नित्योत्सव, पवित्रोत्सव आदि गरेका उत्सवको विधान शास्त्रले गर्नुभएको छ। ती उत्सवका समयमा भगवानको लक्ष्मीजीका साथ विवाह हुने। भगवान नारायण स्वरूपमा आउँदा भगवती लक्ष्मीजी लक्ष्मीजीकै स्वरूपमा, भगवान राम स्वरूपमा आउँदा लक्ष्मीजी सीताजीका रूपमा, भगवान कृष्ण स्वरूपमा रहँदा राधाजी अथवा रुक्मिणीजीका रूपमा, यसरी भगवानको विवाह सम्पन्न हुन्छ। त्यसैगरी रङ्गनाथ स्वरूपमा गोदाजीका साथमा, वेङ्कटेश स्वरूपमा पद्मावती लक्ष्मीजीका साथमा, भगवान वराह बनेर आउँदा साक्षात भूदेवीका साथमा, यसरी विवाह सम्पन्न गराउँछन् शास्त्रहरूले। भगवानको विवाहलाई विवाह नभनेर कल्याण महोत्सव बताइन्छ। भागवतमा पनि जब भगवानको कृष्ण अवतारमा रुक्मिणीजीका साथ विवाह सम्पन्न भयो, सुखदेव स्वामीजीले बताउनुहुन्छ, द्वारकायाम अभूत राजन महामोदः पुरौकशाम रुक्मिण्या रमयोपेतम दृष्ट्वा कृष्णम श्रियः पतिम भनेर। महामोदः, आमोदः भनेको उत्सवको पर्याय हो। कल्याण उत्सव, मंगल उत्सव, यसरी भगवानको विवाहलाई पुराणकारहरूले पनि बताउनु भएको छ। त्यसकारणले साक्षात नित्य परब्रह्म परमात्माको विवाह नित्य शक्तिसँग सम्पन्न हुँदा भगवान र लक्ष्मीजीको विवाहलाई विवाह उत्सव नभनेर कल्याण महोत्सव भन्न उपयुक्त हुन्छ। तर हामीले जनभाषामा कल्याण उत्सव भनेको के हो सबैले बुझ्न सक्दैन। यसकारणले यसलाई भगवान र लक्ष्मीजीको अथवा भगवान र सीताजीको अथवा भगवान र राधाजीको कल्याण उत्सवका ठाउँमा विवाह उत्सव भनेर बुझ्दा हुन्छ। खास गरी भगवानका दिव्य देशहरूमा जो स्वयं व्यक्त पृथ्वीका वैकुण्ठहरू हुनुहुन्छ, तत्तत स्थलमा धनुर्मास, जसलाई हामीले पौष मास भनेर जान्दछौँ, उस समयमा विशेष गरिकन कल्याण महोत्सव सम्पन्न गर्ने शास्त्रीय र शिष्टाचार परम्परा देखिन्छ।
धरतीको पहिलो तीर्थ हो श्री वराहक्षेत्र धाम। वराहक्षेत्रमा भगवान विष्णुको तेस्रो अवतार श्री वराह भगवानको दर्शन पाइन्छ। वराह भगवान प्रेमका देवता र पृथ्वी उहाँकी पत्नी हुनुहुन्छ। वराहक्षेत्रको दर्शन गर्नाले परिवारमा प्रेम बढ्छ। वराहक्षेत्र कोशी प्रदेशको सुनसरी जिल्ला वराहक्षेत्र नगरपालिका वडा नम्बर 1 मा पर्दछ। धरतीको पहिलो तीर्थ वराहक्षेत्र धामको प्रचार प्रसार गर्नका लागि यस युट्युब च्यानललाई हजुरहरूले सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरेर विश्व सामु चिनाउनलाई सहयोग गर्नुहोला। जय धरणी, जय वराह।